नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई र आज पुसे 15 अर्थात् लोसारको पनि तपाईहरुलाई सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। र आज एउटा विशेष भिडियो मैले तपाईहरुलाई प्रस्तुत गर्दैछु र अहिले धेरैजना साथीहरूको एउटा गुनासो के रहेको छ भने अहिले नेप्सेमा पनि बिहिबार सन्डे छुट्टी भएपछि बिहिबार जस्तो याद आउने सन्डे पनि एउटा के भयो त भन्दा फल भयो मार्केटमा, एउटा लगभग 20-21 अङ्कको फल भयो। एउटा बढ्छ कि भनेर आशा गरेको मार्केटमा फेरि डाउनफल आयो भयो। अब के गर्ने होला र विशेष गरेर आज अझ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरलाई चाहिँ के गर्ने भन्ने धेरैजना साथीहरूको गुनासो रह्यो र त्यसैलाई मध्यनजर गरेर आजको यो भिडियोमा मैले तपाईहरुसँग प्रस्तुत गर्दैछु। र आज दुईवटा सेक्टरलाई विशेष गरेर यसको फन्डामेन्टल पार्टमा पनि म चर्चा गर्नेछु, टेक्निकल पार्ट त गर्छु नै र हिजोको भिडियोमा तपाईहरुले गर्नुभएको कमेन्टलाई पनि म रिप्लाई दिने प्रयास गर्नेछु है। जस्तो ओभरअलमा अहिले नेप्से 2609 आएर क्लोजिङ दिएको छ एउटा हैन, लगभग डाउन ट्रेन्डकै यात्रामा अहिले तत्काललाई हेर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ नेप्से डाउन ट्रेन्डकै यात्रामा छ। जबसम्म यसले यो रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म अहिले हामी मार्केटलाई चाहिँ सर्ट टाइम फ्रेममा बियरिस प्याटर्नै मान्न सक्छौँ है। त्यस कारणले गर्दा अब फाइनेन्स सेक्टर र डेभलपमेन्ट ब्याङ्कमा पनि ठुलो फल आयो, जस्तो तपाईँले आइतबारको मार्केटले पनि त्यो कुरा देखायो हैन। अब आइतबारको मार्केट घट्नुमा विशेष कारण भनेको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क थियो है। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ घटेको थियो अनि हाइड्रोमा पनि केही घटेको थियो। अब एउटा जुन कर्णाली डेभलपमेन्ट ब्याङ्कको जुन राष्ट्र ब्याङ्कले चाहिँ के गर्यो त भन्दा टेकओभर गरिसके पछाडि लगानीकर्ताहरू अलिकति अब नन फन्डामेन्टल कम्पनीमा अथवा अलिकति राम्रो फन्डामेन्टल नभएको कम्पनीहरूमा चाहिँ अलिकति रिस्क रहेछ कि भनेर अलिकति डराएका हुन् कि भन्ने अवस्था चाहिँ देखिएको छ। यो न्युजले केही न केही इम्प्याक्ट चाहिँ मार्केटलाई पारेको छ। ओभरअल दुईटा सेक्टर जुन अलिकति फन्डामेन्टल रूपमा लुज छ तर चाहिँ लो क्याप भएको कारणले यिनीहरूको प्राइस चाहिँ एकदम हाई छ, तर फन्डामेन्टल रूपमा चाहिँ अलिकति विक भएको कारणले गर्दा त्यस्ता स्टकबाट अलिकति सामान्य लगानीकर्ताहरू आत्तिएर हतासिएर सिफ्ट भएका हुन् कि भन्ने सम्भावना चाहिँ देखिएको छ। अब यसको असर के होला, लास्टमा यसले गर्न खोजेको के हो अथवा के होला, अब यिनीहरूको के होला त फन्डामेन्टल के छ भन्ने कुरा पनि म तपाईहरुलाई चर्चा गर्दैछु। फर्स्टमा म तपाईहरुलाई फाइनेन्स सेक्टर र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको फन्डामेन्टल कुरा गर्छु अनि त्यस पछाडि टेक्निकलमा आउँछु। र तपाईहरुले हिजो जुन जुन साना साथीहरूले कमेन्ट गर्नुभएको छ तपाईहरुको कमेन्टलाई म रेस्पेक्ट गर्दै तपाईहरुको कमेन्टको रिप्लाई पनि गर्नेछु। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला है। जस्तो तपाईले अहिले यहाँ हेर्नुहुन्छ भने मैले अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट, अरू रिपोर्ट त आएको छैन अहिले हैन, 81-82 को फर्स्ट क्वार्टर Q1 report चाहिँ हेर्दाखेरि चाहिँ तपाईहरुलाई यहाँ देखाउँछु है। फर्स्टमा म तपाईलाई इपिएसबाट देखाउँछु, हाइएस्ट इपिएसबाट र लोएस्ट इपिएसबाट। सबैभन्दा इपिएस एकदमै नराम्रो भनेको कुनको छ भन्दा एसएपिडिबिएल अथवा सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको छ, त्यस पछाडि इडिबिएलको छ, अनि त्यस पछाडि केआरबिएल जुन अहिले समस्याग्रस्त भइसकेको छ हैन, कर्णालीको थियो, अनि जिआरडिबिएल हैन। यिनीहरू जुन माइनस इपिएस तपाईले यहाँ देख्न सक्नुहुन्छ, माइनस इपिएस भएका कम्पनीहरू, यिनीहरूको यो फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ राम्रो भएन है। अब एउटा कर्णाली डेभलपमेन्ट ब्याङ्क त के भइसक्यो भन्दाखेरि अब राष्ट्र ब्याङ्कले टेकओभर गरिसकेको छ। अब त्यसको विशेष गरेर खराब कर्जाहरू बढेको कारणले गर्दाखेरि अनि खराब कर्जाको एनपिएलको पार्टमा पनि म जान्छु है। र यसो भन्दैमा फेरि एउटा कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई अब राष्ट्र ब्याङ्कले कारबाही गर्यो अथवा त्यसको सेयर कारोबार रोक्का गर्यो भन्दैमा सबै डेभलपमेन्ट ब्याङ्कहरू खत्तम हुन्छन् अथवा बिग्रिएर जान्छन्, राम्रो होइन भनेर हामीले बुझ्नु चाहिँ त्यो चाहिँ गलत हो है। जस्तो तपाईँले हेर्नुहुन्छ भने राम्रो इपिएस भएका डेभलपमेन्ट ब्याङ्कहरू पनि छन्। जस्तो यस्तो बेलामा पनि Q1 रिपोर्टमा सबैभन्दा राम्रो इपिएस निकाल्न सफल एलबिबिएल छ जसको इपिएस 22 छ, साइन छ जसको इपिएस चाहिँ कति छ तपाईँको 20 भन्दा माथि छ, केएसबिबिएल छ, सिन्धु छ, मुक्तिनाथ छ हैन, जसको इपिएस चाहिँ 15-20 भन्दा माथि छ हैन, एटलिस्ट पनि 15 भन्दा माथि भएका कम्पनीहरू छन् है। यिनीहरूको के छ भन्दा इपिएसको राम्रो छ। अब खराब कर्जा अथवा जसलाई हामी एनपिएल भन्छौँ, जसको कारणले अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अलिकति समस्याग्रस्त बनाएको छ। अब एनपिएलको केसबाट तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा एनपिएल यता कर्नरमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा हाइएस्ट एनपिएल हुने कुन छ, लोएस्ट एनपिएल हुने कुन छ हेरौँ है त। सबैभन्दा हाइएस्ट एनपिएल हुने भनेको खराब कर्जा बढी भएको एनएबिबिसी छ, जसको 34% को एनपिएल देखिएको छ, जो एकदमै खराब कर्जाको रूपमा मानिन्छ। त्यस पछाडि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क एसएपिडिबिएल छ, अनि त्यस पछाडि 11 11 होइन, अनि त्यस पछाडि 7, लगभग यो बेलामा पनि लेस देन 5, बिलो 5 भएको एनपिएललाई हामी ठिकै मान्नुपर्छ है एभरेज रूपमा चाहिँ। खास त एक्चुअलमा त लेस देन 1लाई हामी राम्रो मान्छौँ फन्डामेन्टल एनालाइसिस गर्दा होइन, तर चाहिँ अहिलेको सिनारियोमा, करेन्ट सिनारियोमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको करेन्ट सिचुएसनमा हेर्नुहुन्छ भने एनपिएल चाहिँ तपाईँले 1 त अहिले सम्भव भएन, 5सम्मको एनपिएललाई, 5%सम्मको एनपिएल हामी नर्मल एनपिएलको रूपमा मान्न सक्छौँ। भनेपछि हाम्रो एनपिएल 5भन्दा बढी भएको भनेको त लगभग केआरबिएल पछाडि माथि 1 2 3 4 5वटाको चाहिँ एनपिएल अलिकति खराब कर्जा बढी छ, त्यहाँभन्दा अरूको त एनपिएल एकदमै ठिकै छ, 5भन्दा तलै छ। जस्तै थोरैबाट तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा थोरै एनपिएल भएको एमडिबी अथवा मितेरी डेभलपमेन्ट ब्याङ्क, त्यस पछाडि मुक्तिनाथले पनि एकदमै म्यानेज गरेको छ, लगभग 3को हाराहारीमा छ। अनि साइनले एलबिबिएल, जिबिबिएल यिनीहरूले आफ्नो खराब कर्जालाई चाहिँ मेन्टेन गरेका छन् है। अब यसरी हेर्दा हाम्रो एउटा संस्था बिग्रियो भन्दैमा सबै बिग्रिन्छ भन्ने हुँदैन होइन। त्यसरी हामीले जेन्युन रूपमा बुझ्यौँ भने चाहिँ हामी लगानीकर्ताहरू सधैँ घाटाको घाटा, कहिले के न्युजले घट्छ, कहिले के न्युजले घट्छ, कहिले के गर्छ होइन, यस्तो कुराहरू भइरहेको छ। हामीमा अलिकति कन्फिडेन्सको लेभल बढेन भने, जस्तो तपाईँलाई थोरै प्रसङ्ग म अलि अगाडिको पनि प्रसङ्ग दिन चाहन्छु। यहाँभन्दा अगाडि लगभग 1-1.5 वर्ष अगाडि के भयो त भन्दाखेरि यो माइक्रो फाइनेन्सहरू, लघुवित्तहरूको के भएको थियो, जब अब राष्ट्र ब्याङ्कले लघुवित्तलाई 15% भन्दा माथिको लाभांश वितरणमा चाहिँ एकदमै कडाइ गरिदियो, त्यस पछाडि लघुवित्तमा पनि केही समय यस्तै पेनिक सिचुएसन आएको थियो होइन। प्रत्येक कुनै न कुनै एउटा एउटा सेक्टरहरूमा कुनै न कुनै त्यस्ता न्युजहरू आउँछन्, त्यसले उतार चढाव गर्छ, तर हामीमा चाहिँ धैर्यता हुनु पर्यो, हामीमा कन्फिडेन्स चाहिँ हुनु पर्यो। र यदि फेरि तपाईँहरूलाई जस्तो तपाईँले अब कर्णाली डेभलपमेन्ट ब्याङ्क जस्तै हुने हो कि भन्ने तपाईँले सोच्नु भएको छ भने पनि त्यो अहिले नै हुँदैन, भइहाल्यो हुने अवस्था आयो भने पनि 1-1.5 महिना 2 महिना अगाडि नै राष्ट्र ब्याङ्कले जसरी कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई एउटा सूचना पठाएको थियो, ल अब 6 महिनासम्ममा यसमा कुनै पनि कारोबार नगर्नु होला भनेर सूचना निकालेको थियो, त्यस्तै सूचनाहरू आउँछ, जानकारीहरू आउँछ। तपाईँहरू अहिलेको अहिले रातारात आफ्नो मूल्यमा सेयरलाई कौडीको भाउमा फालेर होइन, आफूले महँगोमा किनेको सस्तोमा फालेर एक्जिट गर्ने काम चाहिँ नगर्नुहोस्, त्यति धेरै आत्तिनुपर्ने कुनै पनि कारण छैन है, कारण छैन। अब यही बेलामा प्लेयरहरूले के गर्छ त, स्मार्ट मनीले चाहिँ एकुमुलेट पनि गर्छ होइन। अब तर तपाईँले अब ट्रेडको लागि किनेका स्टकहरूमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुनको यो अब खराब कर्जाहरू एनपिएलहरू बढी छ, राम्रो पर्फर्मेन्स छैन भने त्यस्तोलाई ट्रेडको रूपमा हेर्ने र एउटा स्विममा राम्रो प्रफिट भएको बेलामा चाहिँ तपाईँले एक्जिट गर्न सक्नु पर्यो। र तपाईँले लङ टर्मको लागि हेर्नुभएको हो भने बल्ल तपाईँले यिनीहरूलाई हेरेर एनालाइसिस गरेर कुन चाहिँ राम्रो त यो सेक्टरमा भनेर तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ। त्यस कारणले यी सानातिना कुराहरूमा हामी आत्त्यौँ डरायौँ भने उही एउटा उखान छ, एउटा रुख भिरबाट एउटा भेडा खसे पछाडि अरू भेडा पनि सबै त्यहीँबाट चाहिँ खसेको उदाहरणहरू जुन हामीले उखानमा सुन्छौँ, त्यस्तै जस्तो हामीले नियति चाहिँ स्टक मार्केटमा हामी गर्नु हुँदैन है। र अर्को म तपाईँलाई सेक्टरको पनि एनालाइसिस गर्छु, जस्तो फन्डामेन्टल पार्टमै हामी छौँ के को भन्दा फाइनेन्सको पनि। अहिले दुईटा समस्या अलिकति साथीहरू धेरै आत्तिनु भएको फाइनेन्स सेक्टरको पनि हेरौँ है। अब फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने जम्मा 15वटा फाइनेन्स छ हामीसँग होइन। 15वटा फाइनेन्समा इपिएसबाट देखाउँछु, पहिलाको भन्दा फाइनेन्सले धेरै राम्रो गरेको छ है। अहिले फर्स्ट क्वार्टर रिपोर्टमा, अब सेकेन्ड क्वार्टरको रिपोर्ट पनि अब बिस्तारै आउँछ, सेकेन्ड क्वार्टरमा कस्तो गर्छ let's see, तर फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ पहिलाको भन्दा एकदमै बेस्ट गरेको छ, त्यसलाई चाहिँ हामी राम्रो मान्नुपर्छ। सबैभन्दा राम्रो इपिएस बनाउन सफल जेएफएल छ, जसको 40 को इपिएस छ, अहिलेसम्मकै हाइएस्ट इपिएस होला र फाइनेन्स मध्येको हाइएस्ट इपिएस हो है। अनि त्यस पछाडि पिआरओएफएलको 38 छ, एमएफआइएलको 27 छ, आइसिएफसीको 23 छ, जिएमएफआइएलको 20 20 होइन। यसरी चाहिँ राम्रो इपिएस पनि छ र कतिको फेरि इपिएस अब माइनसमा पनि छ, जस्तै जिएमएफआइएलको माइनस 35 छ, आरएलएफएलको माइनस 20 छ, अनि पिएफएलको 18 छ, एनएफएसको 13 छ होइन। अब इपिएसको कुरा त भइ नै हाल्यो, अब हामीले मेन हेर्ने भनेको एनपिएलको कुरा हेरौँ है। अब एनपिएल यसमा हेर्नुहुन्छ भने अहिले हुन त अब कतिले लुकाए के गरे भन्ने कुराहरू पनि छ। अब हामीले जे जुन एनालाइसिसमा जुन तथ्याङ्क डाटामा आउँछ त्यसैलाई हामीले ट्रस्ट गर्ने हो होइन। एउटा चार्टर एकाउन्टेन्टले अडिट गरेको रिपोर्टलाई नै हामीले सत्य हो भनेर मान्ने हो। भित्र त के छ कसलाई के थाहा छ र होइन, त्यही समितिभित्र हुने मान्छेलाई मात्रै थाहा होला। अब एनपिएलको हिसाबमा हेर्दा पनि अहिले फाइनेन्समा त्यस्तो एनपिएल चाहिँ खराब कर्जा चाहिँ खासै ठुलो चाहिँ देखिएको छैन। छन त ल हेर्नुहोस्, सबभन्दा थोरै एनपिएल हुने 3 छ, 3 छ, 3 छ होइन। यसमा पनि 5 भन्दा तलकोलाई त हामी कति पनि डराउनु पर्दैन होइन। अब सबैभन्दा धेरै एनपिएल भनेको फेरि इपिएस पनि धेरै एनपिएल पनि धेरै देखिएको जेएफएलको छ। जेएफएलको एनपिएल चाहिँ 34% छ भनेपछि यसको एनपिएल चाहिँ धेरै नै हो। अनि त्यस पछाडि दोस्रोमा छ एसएफसिएल छ है एनपिएल बढी हुनेमा। अनि त्यस्तै अर्कोमा तपाईँले हेर्नुहुन्छ भने पिएफएल 14 छ अनि जिएमएफआइएल 13 छ। यसरी तपाईँले 5 भन्दा माथि भएकोलाई चाहिँ अलिकति यसको चाहिँ एनपिएल धेरै रहेछ भनेर तपाईँले अलिकति त्यस्तोमा चाहिँ केयर गर्नुहोला। र त्यस्तो केही अवस्था आउनु परेमा अथवा चाहिँ राष्ट्र ब्याङ्कले यसलाई समस्याग्रस्त छ भनेर घोषणा गर्नु परेमा पनि प्रिभियस रूपमा पहिले नै सूचनाहरू दिन्छ, जानकारीहरू दिन्छ। त्यो बेलामा चाहिँ हामी अलर्ट हुनैपर्छ। जस्तै मैले केआरबिएलमा पनि समस्याग्रस्त घोषणा भइसकेपछि तपाईँहरूलाई भिडियोमा भनेको थिएँ, त्यो छ भने तपाईँले अब सेल गर्नुहोला, वेट नगर्नुहोला भनेर तपाईँहरूलाई एउटा इन्फर्मेसन पनि हामी सोसल मिडियामा पेजमा हाम्रो यो स्टक गुरुको अफिसियल पेजमा पनि हामी यहाँ जोडिन्छौँ, यस्ता सूचनाहरू अपडेट गरेका हुन्छौँ। तपाईँहरू पनि यो पेजमा जोडिनु भएको छैन भने कृपया जोडिनु होला, फलो गर्नुहोला। अब यहाँ विभिन्न पोस्टहरू आउँछ, जानकारीहरू आउँछ, तपाईँहरूले त्यो जानकारीहरू लिन सक्नुहुन्छ होइन, सबै कुराहरू लिन सक्नुहुन्छ। यो हाम्रो अफिसियल पेज हो, यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ। र यदि हामीसँग क्लासमा लिन चाहनुहुन्छ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास भने तपाईँहरू अब यो न्यु इयरको एउटा अफरमा एउटा क्लास हुँदैछ हाम्रो है। अब ठ्याक्कै यो नयाँ 2024 सकिएर 25को जुन नयाँ न्यु इयरमा चाहिँ हाम्रो क्लास रनिङ हुँदैछ एउटा, स्टार्टिङमा जो साथीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो क्लास हुन्छ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको, बेलुका 8 बजे जुमबाट हुन्छ। तपाईँहरू पनि यदि जोडिनु भएको छैन भने हाम्रो क्लासमा जोडिनु होला है। र यो फन्डामेन्टल पार्ट हेरिसके पछाडि अब म तपाईँहरूलाई टेक्निकल पार्टमा जान्छु है। टेक्निकल पार्टमा हेर्नुहुन्छ भने अहिले फाइनेन्स सेक्टर के भएको छ, फाइनेन्स सेक्टरको इन्डेक्स अहिले 2935मा छ। अब ओभरअलमा हेरौँ है त, यो त डेली टाइम फ्रेममा छु, म विकलीमा हेर्छु है। विकलीमा के छ त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने फाइनेन्सले के गरेको थियो भन्दा पहिलाको बुलको हाई 2021को बुल थियो नि, त्यो हाईलाई पनि ब्रेक गरेर त्यति बेला बुलको हाई कति थियो भन्दा तपाईँले हेर्नुहुन्छ भने त्यति बेलाको बुलले चाहिँ लगभग 3300सम्मको टप लगाएर त्यस पछाडि करेक्सन आएको थियो भने यसपालि चाहिँ यसले के बनायो लगभग 4130सम्म पुगेको थियो। भनेको त्यो पहिलाको हाईलाई अल टाइम हाईलाई पनि ब्रेक गरेर नयाँ हाई बनाएर त्यसलाई पनि रिटेस्ट गरेर फेरि फर्केर आएको थियो है। अब त्यस पछाडि अहिले रिसेन्टली कतिमा छ भन्दाखेरि तपाईँको अहिले कतिमा छ 2935मा छ है। अब एकदमै तल अझै पेनिक हुन्छ, केही दिन अझै पेनिक हुन्छ, अझै घट्छ भने तपाईँहरूले बुझ्नुपर्ने कुरा के त भन्दा एकदमै स्ट्रङली सपोर्ट एरिया भनेको 2700 हो फाइनेन्स इन्डेक्सको अनुसार है। अब 2700 यहाँ आउनै पर्छ भन्ने चाहिँ होइन, आयो भने यहाँसम्म चाहिँ अहिलेलाई चाहिँ कल्पना मात्र गर्न सकिन्छ। अब यहाँसम्म आउँछ यदि घटेर भने तपाईँहरूले त्यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। योसम्म यदि आछ भने सम्भवतः यति तल पनि नआउला, यहाँबाट योभन्दा माथिल्लै लेभलबाट चाहिँ एउटा मार्केटले पुलब्याक दिएर जान सक्छ है। अब यसमा यो फाइनेन्समा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा जहिले पनि हामीले वान साइडेडबाट बुझ्नु हुँदैन। जस्तो बढ्दाखेरि कुनै दिन फाइनेन्स सेक्टरले नै सर्किट हानेको नि थियो, जस्तै कुनै दिन तपाईँले हेर्नुहुन्छ नि, जस्तै यो दिन हेर्नु त, यो दिनमा हेर्नुहुन्छ तपाईँले, यो दिनमा हेर्नुहुन्छ भने एकै दिनमा लगभग अगस्तको 14 तारिक साउनको 30 गते फाइनेन्स सेक्टरले मात्रै 7% भन्दा माथिको ग्रो भएर छ। अब यहाँ हेर्नुहुन्छ यो क्यान्डलमा भन्नुहुन्छ भने लगभग सर्किट 9.75%ले ओभरअल फाइनेन्स सबै फाइनेन्सहरू बढेर गएका थिए। यस्ता दिनहरू पनि थिए। र घट्दा फेरि यहाँ हेर्नुहोस् तपाईँले, फेरि अहिले मात्रै घटेको हो कि भन्ने तपाईँलाई लाग्छ भने यहाँनिर घट्दा हेर्नुहोस् लगभग सेप्टेम्बरको 6 तारिक भाद्र 31 गतेको दिन हेर्नुहुन्छ भने त्यति बेला फाइनेन्स सेक्टर लगभग 5.5%ले एकै दिन पनि डाउनफल भएको थियो। त्यस्तै यो दिन पनि हेर्नुहुन्छ भने लगभग 5.5%ले डाउनफल भएको थियो। यो दिन पनि हेर्नुहुन्छ भने लगभग 4.6%ले डाउनफल भएको थियो। अनि यहाँ पनि हेर्नुहुन्छ भने लगभग 4.5%ले डाउनफल भएको थियो। र अहिले आइतबारको दिनमा पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 4.5%ले डाउनफल भएको छ। भनेपछि यो कहीँ नभएको, कहिल्यै नभएको कुरा भएको होइन, यस्तो हुन्छ है। अब यी सेक्टरहरू एकदमै ट्रेडिङ सेक्टरहरू हुन्, यिनमा चाहिँ के हुन्छ भन्दा बढ्दा पनि मैले बारम्बार भन्छु नि, बढ्दा मात्रै धेरै बढ्ने, घट्दाखेरि चिन्ता मान्नु भएर भएन। तपाईँहरूले बढ्दा जुन सेक्टर बढ्छ घट्दा त्यो सेक्टर अझ छिटो घट्छ क्या, त्यसै भएर त यसलाई भोलाटाइल भनिन्छ नि त। जस्तो नेप्से जुन रेन्जमा घट्छ नि त्योभन्दा बढी रेन्जमा यिनीहरू घट्छ र बढ्दा फेरि पनि त्यसरी बढ्छ, फेरि जुन रेन्जमा नेप्से बढ्छ नि त्योभन्दा बढी रेन्जमा चाहिँ यिनीहरू बढ्ने गर्छन् हो। त्यस कारणले यस्ता स्टकहरूमा, यस्तो सेक्टरमा तपाईँले ट्रेड गर्दाखेरि तपाईँहरू आत्तिएर होइन, अलिकति एनालाइसिस गरेर आफूले स्टप लसहरू राख्ने, स्टप लस राख्ने ठाउँलाई स्टप लस राखेर अनि तपाईँले ट्रेड लिन चाहिँ सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा त आफूले जति रिस्क लिन सक्नुहुन्छ त्यति रिस्क लिने, त्यहाँभन्दा पनि तल आयो भने के गर्ने भन्दा स्टप लस गरेर त्यहाँबाट चाहिँ एक्जिट हुने हो। त्यस्तो खालको प्लान चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। अब अहिले पनि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने के देखियो त भन्दा टपबाट अहिले कति खस्यो त मार्केट भन्दा लगभग 23%को फल त भइसकेछ फाइनेन्समा है। फाइनेन्समा कति पर्सेन्ट, लगभग 23-24%को फल आइसकेको छ है, 23-24%। अब यहाँभन्दा पहिला पनि नआएको हो त होइन। ल हेर्नुहोस्, यता पनि हेर्नुहोस् त, यहाँ पनि कति पर्सेन्टको फल आएको थियो, यता कति 35%सम्मको फल आएको थियो। अब यति बेला आएको फललाई हामीले करेक्सन मान्ने, अहिलेको फललाई चाहिँ हामी डराइयो भने के भयो त भन्दा त्यो चाहिँ राम्रो भएन है। त्यस कारणले गर्दा यस्ता सेक्टरमा जति छिटो यो खस्छ नि त्यति छिटै फेरि बढेर जान्छ क्या। तपाईँले त्यो कुरा याद गर्नु। जस्तै यो खस्दा पनि सुइँ तल स्ट्रेट लाइनमै खस्यो र बढ्दा पनि लगभग बढेर गयो। अहिले फेरि यसरी खस्छ भने पनि तपाईँले खस्न दिनुहोस्, केही छैन, अलिअलि एभरेज गर्दै जानुहोस्। अनि जब खसेर एउटा बटम एरियामा चाहिँ लाएर एउटा रिभर्सको प्याटर्न देख्नुहुन्छ अनि त्यस पछाडि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ है। त्यति साह्रो अब यत्रो घटिसक्यो, यत्रो घटाइमा तपाईँले अहिलेसम्म होल्ड गर्नुभएको छ फाइनेन्स डेभलपमेन्ट ब्याङ्क भने अब चाहिँ थोरै तपाईँ वेट गर्नुहोस्, एक दुई दिन वेट गर्नुहोस्, किनभने कुनै पनि न्युजले असर गर्ने भनेको मार्केटलाई भनेको एक दिन, दुई दिन, तिन दिन गर्ला, ल मानौ एकै हप्ता गर्ला र अनि त्यस पछाडि सबै कुराहरू बिर्सिन्छ होइन। अनि त्यस पछाडि मार्केटले फेरि आफ्नो लय चाहिँ समाउँछ, आफ्नो लयमा समाएर अगाडि जान्छ। अब तपाईँ अहिले बेच्नुभयो भने के हुनसक्छ भन्दा तपाईँले बेच्ने पनि फेरि मार्केटले रिभर्स गर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा यो रेन्जमा तपाईँ बेच्नलाई चाहिँ आत्तिने होइन। अब आजसम्म बेच्नुभयो ठिक छ, स्टप लस गर्नुभयो, के के गर्नुभयो गर्नुभयो ठिक छ, अब चाहिँ तपाईँले बेच्ने भन्दा पनि अलिअलि एभरेजिङ गर्ने र अब यसो मौका देख्ने बित्तिकै एउटा किन्ने अवसरको रूपमा चाहिँ यो फाइनेन्स डेभलपमेन्टलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। यस्ता न्युजहरू, यस्ता घटनाक्रमहरू तपाईँ मार्केटमा रहिराखे पछाडि धेरै कुराहरू यहाँ यो मार्केटमा उतार चढावहरू तपाईँले देख्न पाउनुहुन्छ, देख्न सक्नुहुन्छ। विगतमा पनि देखिएको थियो र अहिले पनि देखिँदैछ है, त्यो कुराहरू हुन्छ। त्यो कारणले गर्दा हामी चाहिँ यस्तो बेलामा संयमिता र धैर्यता चाहिँ लिनुपर्छ। त्यस कारणले मैले भनिहालेँ, तपाईँले यो सेक्टरमा हुनुहुन्छ, जस्तै फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ भने अहिलेसम्म होल्ड गर्नुभएको छ स्टिल आजको मितिसम्म भने तपाईँ अब चाहिँ होल्डै गर्नुहोस्। तपाईँ होल्डरै हो, अब होल्ड गर्नुहोस्। थोरै केही पोजिटिभ हुने बित्तिकै अनि त्यस पछाडि फेरि ऱ्यापिडली बाउन्स ब्याक पनि मार्केट जान्छ, त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। अब म तपाईँहरूले एकदमै माया गरेर गर्नुभएको कमेन्टहरूको रिप्लाई गर्नेछु है त। एनआरएम कस्तो छ सर, एनालाइसिस गरिदिनु न भन्नुभएको छ, एनआरएन है। ल एनआरएन हेरौँ है त, एनआरएन। तपाईँको पनि केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँको कमेन्टको रिप्लाई भोलिको भिडियोमा म तपाईँहरूलाई गर्नेछु है साथीहरू। भोलिको भिडियोमा तपाईँहरूलाई चाहिँ कमेन्टको रिप्लाई चाहिँ म गर्नेछु है। एनआरएन है। ल अब एनआरएनमा पनि हेर्नुहुन्छ भने एनआरएनमा पनि एउटा राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखिएको रहेछ। लगभग अघिल्लो दिन लगभग डिसेम्बरको, पख्नु यो टाइम फ्रेम चेन्ज गरौँ है। लगभग डिसेम्बर 29 तारिकमा एउटा राम्रो खालको प्याटर्न चाहिँ बनाएको रहेछ। लगभग 5.7%ले एनआरएन है, एनआरएन भन्नुभएको नि होइन, सरी एनआरएम भन्नुभएको रहेछ है। एनआरएम हेरौँ है, एनआरएम रिपब्लिक मिडिया भन्नुभएको रहेछ है। अब एनआरएम अहिले हेर्नुहुन्छ भने के छ, 438को रेन्जमा छ है। अहिले सर्ट टाइम फ्रेममा के छ, यो अहिले टोटल्ली के छ, डाउन ट्रेन्डमा छ, लोवर हाई लोवर लो बनिराखेको छ। अब तपाईँ होल्डिङमा हुनुहुन्छ, अहिलेसम्म स्टिल होल्ड गर्नुभएको छ भने होल्ड गर्नु। जब यसले यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ नि लगभग 450लाई, अहिले 438मा छ, 450लाई ब्रेक गर्छ भने फेरि नयाँ इन्ट्री चाहिँ तपाईँले लिन सक्नुहुन्छ।
अहिले यो जोनमा भनेको तपाईँले आफूसँग भएको कितालाई पनि होल्ड गर्ने प्लस नयाँ किन्नलाई पनि होल्ड गर्ने है। जब यसले 450लाई ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ फेरि नयाँ इन्ट्रीको लागि, फ्रेस इन्ट्रीको लागि चाहिँ हामी इन्ट्री गर्न चाहिँ सक्छौँ यसमा है। त्यस्तै thank you good information finance sector भन्नुभएको छ, फाइनेन्स सेक्टर मैले हेरिसकेँ। नेप्से 3200 काट्न अझै 4-5 वर्ष लाग्छ, जुन जोगी आयो नि काने चिरेको के लेख्नु भएको छ, ल तपाईँलाई पनि धन्यवाद। अपी भन्नुभएको छ एकजना साथीले, अपी हेरौँ है त, एपिआई अपी, अपी पावर पनि हेरौँ है। अब अपीमा हेर्नुहुन्छ भने के छ, अहिले अपी 260को रेन्जमा छ अपी होइन। अब तत्कालको लागि तपाईँले हेर्नुहुन्छ भने अपीमा हेर्नुहोस् है, अब अपीमा हेर्नुहुन्छ भने के छ त भन्दा अहिले 260को रेन्जमा छ, अहिले यो डाउन ट्रेन्डमै छ, स्टिल डाउन ट्रेन्डमै छ। तपाईँले हेर्नुहुन्छ भने सर्ट पिरियड अफ टाइमको लागि पनि यो के छ त भन्दा अलिकति डाउन ट्रेन्डमै देखिएको छ। हेर्नुहोस् है, जस्तो ल हेर्नुहोस्, अब यहाँनिर जबसम्म यसले यो ट्रेन्ड लाइनलाई अलिकति ब्रेक गरेर माथि जान्न नि तबसम्म चाहिँ अपीमा चाहिँ सर्ट टर्म ट्रेडको लागि अझै इन्ट्री गरिहाल्नुपर्ने सिचुएसन चाहिँ देखिँदैन, वेट एन्ड वाचमै देखिन्छ। र अब बढ्दै जाँदा तपाईँले कतिमा बेच्ने भन्ने तपाईँलाई यदि लागिरहेको छ भने तपाईँको अबको सेल टार्गेट भनेको लगभग यो जोनसम्म हेर्न सक्नुहुन्छ है। लगभग 280लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ अपीमा तपाईँले हेर्न सक्नुहुन्छ है, अपी पावरको लागि है त। ओके, त्यस पछाडि अर्को साथीले भन्नुभएको छ एसएफसिएल हेरिदिनु न भन्नुभएको छ, एसएफसिएल है त, एसएफसिएल है, एसएफसिएल हेरौँ है त। कहिलेकाहीँ यो चार्टमा प्रब्लम आउँछ कि, ल एसएफसिएल हेरौँ ल, एसएफसिएल। अब एसएफसिएल नि निकै तल आएको छ, लगभग सपोर्ट एरियामा आएको छ। अब यो रेन्जमा नयाँ किन्न त होइन, तर आफूसँग छ भने केही रेन्जमा चाहिँ तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ है। जस्तै माथितिर किन्नु भएको छ, 800-900को एरियातिर किन्नु भएको छ र होल्ड गर्नुभएको छ भने अहिले 600को रेन्ज भनेको एउटा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले एभरेज गर्न चाहिँ सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दा रिसेन्टली बाई गर्नुभएको छ, तपाईँले स्टप लस राखेर बाई गर्नुभएको छ भने 600मा तपाईँले स्टप लस राख्नुहोस्। 600भन्दा बिलो आउँछ, 600भन्दा तलै आएर क्लोजिङ बेसिसमा क्लोज दिन्छ भने तपाईँले स्टप लस गर्नुहोस्, फेरि तल आएर लिनुहोस्। त्यो खालको स्ट्राटेजी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब बढ्दै जाँदाखेरि यसले अबको हाम्रो फर्स्ट सेलिङ टार्गेट पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 730देखि लगभग 780-85सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ एसएफसिएलको केसमा पनि है। ओके, अब त्यस्तै अर्को जिबिबिएल भन्नुभएको छ साथीहरूले, जिबिबिएल हेरौँ है त, जिबिबिएल है। र अरू साथीहरूले जो जसले तपाईँहरूले स्टकको बारेमा कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नु होला है। जिबिबिएल हेरौँ है त, ल हेर्नुहोस् गरिमा विकास ब्याङ्क। अब गरिमामा पनि अहिले डाउन ट्रेन्डकै यात्रामा देखिएको छ, गरिमा निकै तल आइसकेको छ गरिमा होइन, लगभग राम्रो रेन्जमा बढेको थियो। अब यो रेन्जमा भनेको तपाईँले अलिअलि थप्नको लागि हेर्न सक्नुहुन्छ है। अलिअलि तपाईँले एभरेजिङ एकुमुलेसन गर्न चाहनुहुन्छ भने तपाईँले यो रेन्जतिर चाहिँ गर्न सक्नुहुन्छ, लगभग 390को हाराहारीतिर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र बाई गर्नको लागि चाहिँ अलिकति पोजिटिभ माहौल भइसके पछाडि है, लगभग 400भन्दा माथि 410को एरियातिर माथि आउँछ भने चाहिँ फेरि नयाँ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ जब ट्रेन्ड रिभर्स हुन्छ भने। तर यो रेन्जमा अलिकति लिएर राख्छु भन्ने हो भने चाहिँ अहिले राम्रै रेन्जमा सस्तै रेन्जमा आएको छ, तपाईँले होल्ड गरेर अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ है त। नमस्कार सर, मेरो जिबिबिएल केआरबिएल यति यति चाहिँ एनालाइसिस गरिदिनु, के गर्ने हो भन्नुभएको छ, धेरै लेख्नु भएको छ। जिबिबिएल त अघि मैले गरिहालेँ, ल तपाईँको अर्को सेकेन्ड स्टक केबिएलको गरिदिन्छु है त, केबिएल। तपाईँहरूले भनेको स्टक तपाईँकै नाममा नभए पनि अरूले भन्दा त्यो स्टकको एनालाइसिस गरे पनि कुरा त एउटै हो नि त साथीहरू होइन। त्यस कारणले गर्दा तपाईँहरू भिडियो अन्तिमसम्म रहनुभयो भने पक्कै पनि तपाईँहरूको स्टकको पनि एनालाइसिस आउन सक्छ है। ल हेर्नुहोस् है त, अब यसमा पनि के देखियो त भन्दाखेरि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने अहिले लगभग 219को रेन्जमा छ है, 219को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदाखेरि केबिएल केबिएलको अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 240 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। 240 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ केबिएलमा। अब यसमा पनि के हुनु पर्यो त भन्दा यो साँच्चीकै बढ्ने हो भने यो रेन्जलाई चाहिँ के गर्नु पर्यो, ब्रेक गरेर माथि जानु पर्यो। यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथितिर यदि जान्छ भने केबिएलमा पनि एउटा स्विम चाहिँ हेर्न सक्छौँ हामीले है। र फर्स्ट टार्गेट भनेको 240 सम्मको तपाईँले केबिएललाई हेर्नु होला है त। त्यस्तै अर्को साथीले लेख्नु भएको छ रावा हेरिदिनु न सर भन्नुभएको छ। रावा हेरौँ है त, RAWA रावा। अब रावा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 783 को रेन्जमा छ रावा। रावा स्टिल अहिले बुलिस ट्रेन्डमै छ हैन। अब तपाईँले यसमा नि के गर्नु पर्यो भन्दा स्टप लस चाहिँ राख्नु पर्यो है। स्टप लस राख्नु, जस्तै तपाईँले अबको स्टप लस भनेको लगभग 755मा स्टप लस राख्नुहोस्। 755 भन्दा पनि तल आउन खोज्यो भने एक्जिटको बाटोतिर गर्नुहोस्। अब यो निकै भोलाटाइल हुने स्टक र चाहिँ यसको क्यान्डलबाटै थाहा हुन्छ, एकै दिनमा पनि निकै अप एन्ड डाउन चाहिँ धेरै हुँदो रहेछ यो रावामा हैन। अब त्यस पछाडि तपाईँको सेलिङ टार्गेट भनेको लगभग यो रेन्जसम्म त राख्न सकियो, 870 सम्मको टार्गेट चाहिँ तपाईँले रिसेन्टली टार्गेट पनि यो रेन्जसम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर्ट टर्म सेलिङ टार्गेट पनि रावाको लागि है। त्यस्तै अर्को सिन्धु भन्नुभएको छ है। ल SINDU Sindhu, Sindhu विकास ब्याङ्क है। अब सिन्धुमा त लगभग नेगेटिभ सर्किटै लागेको रहेछ आइतबार हैन, अलिकति नन फन्डामेन्टल भएको कारणले गर्दा यिनीहरूमा लागेको छ। अब हामीले हेर्ने भनेको पहिलो सपोर्ट एरिया हेर्ने भनेको लगभग 725 को एरियातिर हो है, 25-30 को एरिया हो, यसलाई सपोर्ट हेर्नु पर्यो। योभन्दा पनि तल आउँछ, रिसेन्टली बाई गर्नुभएको छ भने केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सिन्धुलाई पनि है। ओके, त्यस्तै अरू साथीहरूले सोध्नु भएको छ एसएल बिएसएल भन्नुभएको छ है, एसएल बिएसएल है। अब एसएल बिएसएल अहिले सामुदायिक लघुवित्तीय माइक्रो फाइनेन्सको अहिले सेन्टिमेन्ट हिजोको दिनमा माइक्रो फाइनेन्सले राम्रो पर्फर्मेन्स गरेको थियो, माइक्रो फाइनेन्समा राम्रै देखिएको छ, 1987 को रेन्जमा छ यो हैन। अब यसले पनि नयाँ हाईहरू बनाउँदै बनाउँदै जाँदैछ। अबको टार्गेट भनेको अलि माथितिरको टार्गेटसम्म तपाईँले लगभग 2200 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यसमा पनि अहिलेलाई चाहिँ यो नि राम्रै ट्रेन्डमा छ, तपाईँले होल्ड गर्दा राम्रो होला है। अनि त्यस्तै अर्को साथीले सोध्नु भएको छ, ल पिएफएल धेरै नै घट्यो सर, एनपिएलको चुकुल एपमा 3.85 देखाएको थियो तर 14 हो भन्छन्, के हो सर भन्नुभएको छ। अब त्यो पनि हुनसक्छ। अब हामीले त्यो हेर्दा भन्दा पनि तपाईँले सर्ट टर्मको लागि हेर्नुभएको भने टेक्निकल रूपमा चाहिँ हेर्नु पर्यो एनपिएल के अरे पिएफएल होइन, पिएफएल है, पिएफएल है। अब पिएफएल पोखरा फाइनेन्स पनि लगभग 587 को रेन्जमा आएको छ, निकै डाउनफल भएको छ, अलिकति नन फन्डामेन्टल भएको कारणले पनि होला, त्यो कारणले गर्दा घटेको छ। अब तपाईँले हेर्ने भनेको तत्कालको लागि लगभग 565-60 को रेन्ज चाहिँ सपोर्ट हेर्नु होला, त्योभन्दा पनि तल आउँछ, त्यसलाई नि ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। त्यस्तै अर्को साथीले सोध्नु भएको छ सिवाइसिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ, सिवाइसिएल है, सिवाइसिएल है, सिवाइसिएलको हेरौँ है साथीहरू। अब यो सिवाइसी नेपाल लघुवित्तको पनि राम्रै छ, यसमा ट्रेन्ड राम्रै छ, यसमा पनि एकदमै भोलाटाइल स्टक रहेछ यो पनि होइन, एकदमै अप एन्ड डाउन एकै दिनमा पनि ठुलो भोलाटाइल हुने कि एकै दिनमा पनि ल न 200-300 रुपियाँले तलमाथि हुने टाइपको स्टक होइन। अब यसमा हेर्नुहुन्छ भने 1650मा छ होइन। अब यसको सपोर्ट एरिया भनेको तपाईँले यहाँ राख्नु पऱ्यो, 1540तिर सपोर्ट राख्नु पऱ्यो। अब यहाँभन्दा माथि हुँदासम्म वेट गर्ने हो। अनि सेलिङ टार्गेट हेर्नुहुन्छ भने लगभग 1750 सम्मको टार्गेट तपाईँले मजाले राख्न सक्नुहुन्छ है। सिवाइसिएलमा 1750 सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को साथीले सोध्नु भएको छ एनएचपिसी भन्नुभएको छ है, एनएचपिसी हेरौँ है त, एनएचपिसी। र तपाईँले पनि कुनै स्टकको एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु है साथीहरू। ल अब एनएचपिसी पनि 214मा छ अहिले होइन, अहिले 214मा छ।
अझै तल आउँछ भने एनएचपिसीको अबको सपोर्ट एरिया हामीले हेर्ने भनेको अब तल आउँदाखेरि सपोर्ट एरिया नै हो, लगभग यो पनि एउटा सपोर्ट हो। तपाईँले अलिअलि एभरेजिङ गर्न चाहनुहुन्छ भने यो एभरेजिङ गर्नको लागि चाहिँ राम्रै जोनमा छ हैन। अझै तल आउँछ भने चाहिँ अब यसको सपोर्ट हेर्ने भनेको लगभग 200 को एरियातिर चाहिँ सपोर्ट हेर्न सक्छौँ। यदि एकदमै ऱ्यापिडली फल आएछ भने पनि 200 तिर आउँदा चाहिँ तपाईँले थप बाई एकुमुलेसन एभरेजिङ गर्न चाहिँ सक्नुहुन्छ। र तपाईँले सेलिङ टार्गेट हेर्दै खोज्नु भएको छ भने अब यसको सेलिङ टार्गेट भनेको लगभग 240सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले एनएचपिसीमा राख्न सक्नुहुन्छ है त। त्यस्तै मार्केट किन घट्यो सर, सेयर किन्ने मेरो सेयरमा किन मूल्य अपडेट भएन? कहिलेकाहीँ मेरो सेयरमा प्रब्लम आउन सक्छ है साथीहरू, त्यस्तो हुनसक्छ, त्यसको लागि तपाईँ डराउनु पर्दैन। कहिलेकाहीँ त्यो सिस्टममा अपडेटेड गर्दाखेरि चाहिँ त्यो हुनसक्छ है। एचएलआई भन्नुभएको छ है, ल एचएलआई हेरौँ है त। अब एचएलआई पनि एउटा इन्सुरेन्स कम्पनी हो हैन, एउटा इन्सुरेन्स कम्पनी अब निकै तल्लो रेन्जमा आएको छ, सपोर्ट लेभलमा आएको छ। यो रेन्जमा तपाईँले बाई एकुमुलेसनको लागि खासै डराउनु पर्दैन है साथीहरू। अहिले 440मा छ हैन, तपाईँहरू अरू थप्नको लागि एभरेजिङ गर्नको लागि चाहिँ एउटा सही समय चाहिँ देखिएको छ एचएलआईको पनि। र अरू इन्सुरेन्सहरू पनि अहिले निकै लोएस्ट प्राइसमा छ। तपाईँले त्यस्ता स्टकहरू चाहिँ अलिअलि यो घटेको बेलामा एभरेजिङ गर्ने, एकुमुलेसन गर्ने, अलिअलि थप्दै जान चाहिँ सक्नुहुन्छ है त। त्यस कारणले गर्दा तपाईँहरूले पनि आगामी दिनमा कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ अहिलेसम्म हेरेर साथ दिनुभयो भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।